स्याङ्जा पर्यटनको प्रचुर सम्भावना बोकेको जिल्ला। पहाडै पहाडको जिल्लाको रूपमा परिचित यस जिल्लाको प्रमुख पर्यटकीय गन्तव्य हो भालु पहाड। स्याङ्जाको फेदीखोला गाउँपालिकामा अवस्थित भालु पहाड स्वच्छ, शान्त, सफा र मनोरम दृश्य अवलोकनका लागि आन्तरिक र बाह्य पर्यटक माझ चर्चित रहेको छ। पर्यटकीय नगरी पोखराबाट 28 किलोमिटरको दूरीमा पर्ने भालु पहाड देशको मुख्य राजमार्ग सिद्धार्थ राजमार्गमा नै पर्दछ। एउटै मात्र ठूलो मनोरम पहाड, पहाड घुमेर बगेको सेती खोला र पहाडबाट देखिने धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका एक दर्जन हिम श्रृङ्खला धार्मिक स्थल लुम्बिनीदेखि मुक्तिनाथ भ्रमण गर्ने, तराईका व्यापारिक नाकादेखि पोखरा लगायत प्रसिद्ध पर्यटकीय स्थलहरू आवत जावत गर्ने जो कोहीलाई पनि राजमार्गको बीचमा रहेको भालु पहाडले ध्यान खिचिरहेको हुन्छ। देशको प्रमुख राजमार्गको गहनाको रूपमा रहेको यस भालु पहाडलाई पर्यटकीय हिसाबले थप उत्कृष्ट बनाउन फेदीखोला गाउँपालिकाले भालु पहाड एकीकृत पर्यटकीय गुरु योजनालाई अघि बढाएको छ। करिब 45 करोड़को लागतमा भालु पहाडमा पहाडी भू बनोट सुहाउँदो विशिष्ट टुरिज्म स्पट निर्माणको क्रममा छ। राजमार्गबाट उक्त स्पटसम्म पुग्नको लागि एकातर्फ 200 देखि 250वटा मनमोहक सिँढीहरू बनाइनेछ भने अर्कोतर्फ खोलामाथि 175 मिटर लामो अत्याधुनिक झोलुङ्गे पुल निर्माण गरिनेछ। प्राकृतिक सुन्दर पहाड़को काखमा आकर्षित मानव निर्मित संरचनासँगै संस्कृति झल्कने सांस्कृतिक दृश्य, बाल उद्यान, विभिन्न वाटिका, विश्राम पार्क, वाटर फाउन्टेन, चमेना गृह सहितको पार्क उक्त स्पटमा हुनेछ। मुख्यतः लुम्बिनी र मुक्तिनाथ घुम्न आउने हिन्दू र बौद्ध धर्मावलम्बीलाई लक्षित गरी उक्त टुरिज्म स्पटमा 23 फिट अग्लो भगवान शिव र बुद्धको मूर्ति राखिनेछ र एक मूर्तिबाट अर्को मूर्तिलाई जोड्नको लागि 14 मिटर लामो र 10 मिटर अग्लो वुडन आर्क ब्रिज अर्थात मनमोहक काठको पुल बनाइनेछ। राजमार्गबाट नै प्रत्यक्ष रूपमा देखिन सकिने उक्त ठूलो आकारको मूर्तिले यात्रुहरूलाई थप मन्त्रमुग्ध र आनन्दित तुल्याउने नै छ। साथै हिमालय र शान्त पहाड़को काखमा देखिने उक्त विशाल मूर्तिहरूले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउने निश्चय नै छ। उक्त स्पटलाई धार्मिक सहिष्णुताको प्रतीकको रूपमा विकास गर्ने गाउँपालिकाले लक्ष्य लिएको छ। टुरिज्म स्पटबाट तल बगेको सेती खोलामा जानको लागि मनमोहक पदमार्ग बनाइनेछ भने उक्त खोलामा स्टिमर चलाउने भावी योजना रहेको छ भने जीप फ्लाइङ, मिनी रिसोर्ट जस्ता महत्वाकांक्षी योजना तर्जुमा रहेका छन्। साथै नजिकको बस्तीलाई ग्रामीण होमस्टेको रूपमा विकसित गरिने अवधारणा शुरू गरिएको छ।
अहिलेसम्म ओझेलमा परेको स्याङ्जाको यो भालु पाहाड हामीले यो मोडलबाट अगाडि बढाउँदैछौँ। यो सम्पन्न भइसकेपछि यसले यस क्षेत्रको जनताको आर्थिक अवस्था सुदृढ गर्नेछ, धेरै जनताहरूले रोजगार पाउनेछन् र सिङ्गो एउटा आर्थिक अवस्थाको मोबिलिटी यहाँ सञ्चालन हुनेछ र यसलाई अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा हामीले विकास गर्नेछौँ।